People, welcome to Call Kantipur and yes, we're back, Susta and me, Neelam. अनि सबैजनालाई त पक्कै पनि अब वर्ल्ड कपको फिभर त छ होला, स्टिल गोइङ स्ट्रङ होइन त।
Mhm.
So अब वर्ल्ड कपकै सन्दर्भमा एउटा कुरा गरिहालौँ न त। अब वर्ल्ड कप चलिरहेछ, अब कति म्याचेसको मात्रै कुरा गर्ने, कति प्लेयर्सको मात्रै कुरा गर्ने होइन।
Mhm, mhm.
सो अब 2010 वर्ल्ड कप जुन चाहिँ साउथ अफ्रिकामा भएको थियो होइन, त्यति बेला चाहिँ एउटा अब बिसाइड्स the wonderful अब वर्ल्ड कप एउटा अर्को पनि इस्यु के भएको थियो भने साउन्ड पोल्युसन। अनि त्यो चाहिँ कसरी भयो भन्दा चाहिँ साउथ अफ्रिकामा चाहिँ एउटा इन्स्ट्रुमेन्ट बजाइन्छ भुभुजेला भनेर।
Mhm.
अब you can imagine एउटा स्टेडियम फुल छ होइन, हजारौँ हजार 20-25 हजार मान्छेले एकैचोटि त्यो भुभुजेला बजाउँदा चाहिँ कतिको चाहिँ अब साउन्ड पोल्युसन भएको थियो होला। सो त्यो अब फर्स्टमा त फर the excitement अब आफ्नो अलिअलि प्रमोसनको लागि पनि अब त्यो भुभुजेलाहरू बजाइयो होइन, तर पछि पछि चाहिँ यो सो अति नै अति नै भएपछि चाहिँ पछिको म्याचेसहरूको लागि चाहिँ त्यो बजाउनु नै बन्द गरेको थियो कि। सो हरेक कुराको अब पोजिटिभ एन्ड नेगेटिभ पार्ट हुन्छ भने जस्तै अब रमाइलोको पनि अब सपोर्ट गर्नु, अब मेबी अब सबैजनाले आफ्नो टिमलाई सपोर्ट गरिरहेको थियो होला होइन थ्रु the भुभुजेला होइन, तर अब एट the same time त्यहाँ चाहिँ पोल्युसन हुन गयो बिचरा जो जो अलि हुन्छ अलि शान्त पारामा चाहिँ अब हुन्छ आनन्दले बसेर चाहिँ अब वर्ल्ड कप हेरौँ भन्दा चाहिँ कानमा चाहिँ भुँ भुँ हुँदा चाहिँ कति गाह्रो भयो होला।
Mhm.
सो त्यो चाहिँ एउटा इन्सिडेन्ट अब भएको थियो होइन 2010को वर्ल्ड कपको बेला, तर अहिले चाहिँ त्यस्तो चाहिँ केही छैन रसियामा चाहिँ।
Mhm. ओके, सो अब यस्तो पनि हुन्छ, लाइक पोल्युसन्सहरू भनेको अब धेरै कुराहरूमा पोल्युसन हुनसक्छ होइन। जस्तै हाम्रो नेपालमा चाहिँ एकदम धेरै एयर पोल्युसन्सहरू छ र साउन्ड पोल्युसन पनि हुन्छ होइन। र आज चाहिँ हामी कुराकानी गर्दैछौँ लाइट पोल्युसनको। अब लाइट पोल्युसन भनेको के हो भनेर तपाईँहरू सोचिरहनु भएको छ भने अब पोल्युसन भनेकै नै एउटा यस्तो चिज हो जुन चाहिँ which is unwanted, के हामीलाई चाहिँदैन होइन, र त्यो चिज चाहिँ हाम्रो लाइफमा छ भने चाहिँ त्यसलाई चाहिँ पोल्युसन भनिन्छ होइन। र अब जस्तै अब हामी पहिला पहिला भनेको अब 22 आवर्स लोड सेडिङमा पनि हामी बस्थ्यौँ होइन, र त्यो 2 घन्टा हामीले लाइट पाउँदाखेरि पनि हुन्छ नि we were happy होइन।
Yes.
अनि अब हाम्रो इन्भाइरोमेन्टलाई पनि त्यति साह्रो असर परिरहेको थिएन र कतिजनाले चाहिँ हुन्छ नि अब यो एनर्जीलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने भन्ने कुरामा लागि पर्थ्यौँ हामी चाहिँ होइन। तर अहिले चाहिँ हामीसँग चाहिँ टन्नै लाइट छ होइन। हाम्रो अब
Ghising sir.
यस घिसिङ सरले चाहिँ अब हामीलाई लाइट दिनु भइरहेको छ and we are really privileged with it. तर पनि हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीलाई पहिला पहिला चाहिँ हामीले सोचेनौँ कि हुन्छ नि, पहिला जस्तो गरेर हामीले सोचेनौँ कि ए पहिला चाहिँ हामीलाई नहुँदाखेरि चाहिँ हामीले यसरी के अरे बाँच्नु परिरहेको थियो र अहिले चाहिँ हामीले मिसयुज गऱ्यो भने चाहिँ हामी वेस्ट गऱ्यो भने चाहिँ फेरि त्यही सिचुएसनमा हामी ब्याक हुन सक्छौँ भनेर चाहिँ हामी सोच्दैनौँ। र अहिले चाहिँ अब समय भइसकेको छ सोच्ने होइन। र अब तपाईँहरू सबैजनालाई चाहिँ we would like to say कि लाइट भन्ने कुरा चाहिँ जुन चाहिँ अब हामीलाई चाहिँदैन राति हुन्छ नि, जब सुतिसकेको हुन्छ त्यति बेला हामीलाई चाहिँदैन, जब हामी पसल थुनेर हामी घर जान्छौँ त्यति बेला हामीलाई लाइट चाहिँदैन होइन।
Yes.
र त्यो कुराहरू चाहिँ हामीले एकदमै धेरै नै धेरैभन्दा धेरै नै सोच्नुपर्ने कुरा हो, किनभने चाहिँ सुत्दाखेरि लाइट अफ गरेर सुत्नुपर्छ र रेफ्रिजरेटर्सहरू पनि अन छ भने चाहिँ त्यो पनि अफ गर्नुहोस्। अब समरको बेलामा त अफकोर्स एकदम धेरैभन्दा धेरै इलेक्ट्रिसिटिजहरू चाहिँ हामीले युज गर्छौँ because we need refrigerators, we need fan होइन, एसी, अन्य कुराहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ।
Yes.
तर त्यो भनेको चाहिँ के हो भन्दाखेरि अलिकति मिनिमम युज गरौँ होइन, र मिनिमम युज गरिसकेपछि त्यो एनर्जीलाई चाहिँ अलिकति सेभ गर्न पाउँछ हामीले होइन।
Yes. Yes, अब अहिले अब ड्युरिङ समर टाइम्स होइन, अब बत्ती नै इलेक्ट्रिसिटी चाहिँ एकदमै एकदमै युज हुन्छ, अब स्पेसली अब गर्मी, फ्यान्स एन्ड एनिथिङ होइन। सो अब यतिखेर चाहिँ अब म्यासिभ युज हुन्छ, तर अब कस्तो भने युजको साथसाथै हामीले त्यसलाई कसरी सेभ गर्ने भन्ने पनि, किन भनेपछि अब हामीले चाहिँ कहिलेकाहीँ एक्सेसिभ युज पनि काइन्ड अफ पोल्युसन हुन जान्छ होइन। अब फर इक्जाम्पल अब हामीले चाहिँ हाम्रै घरमा पनि अब if you're not हुन्छ सर्टेन रुममा चाहिँ हामी बसिरहेको छैनौँ भने त्यहाँको लाइट किन बालिराख्ने होइन।
Yes.
That's also actually kind of अब मिसयुज इलेक्ट्रिसिटीको। बत्ती आइरहेको छ अहिले हो, हाम्रो लोड सेडिङ फ्री भएको छ, thank you so much to our government होइन। तर कति कतिखेर हामी बिर्सिन्छौँ कि हामी 10 वर्ष लोड सेडिङमा पनि बसेका थियौँ नि भनेर कि होइन। अहिले फेरि हाम्रो बानी नै त्यस्तो छ, मोमेन्टमा रमाउने होइन। सो अब त्यो कुरा गर्दा चाहिँ अब आजको हाम्रो टपिक पनि त्यही रहेको छ, how to हुन्छ रिड्युस the light pollution भनेर। अब लाइट पोल्युसनहरूको कुरा गर्दा चाहिँ अब अहिले you can C अब हाम्रो चाहिँ अब सोलर लाइटहरू पनि छ, स्ट्रिट लाइट्सहरू। अब कति ठाउँमा चाहिँ सोलर लाइटहरू छैन, कति ठाउँमा चाहिँ डिरेक्ट इलेक्ट्रिसिटीबाट नै युज भइरहेछ। तर अब कस्तो भनेपछि अब फर the safety अब हाम्रो सजिलोको लागि चाहिँ अब स्ट्रिट लाइटहरू त राखेको छ, तर एट the same time त्यसले चाहिँ एउटा काइन्ड अफ पोल्युसन पनि, लाइट पोल्युसन भइरहेछ and it's called light trespassing होइन। अब if you can, अब कति घर नजिक नजिक हुन्छ नि त, अब यसो गल्लीहरूमा, अब बाटोहरूमा घर नजिक चाहिँ अब त्यो पोलहरू राखिएको हुन्छ। सो त्यतिखेर चाहिँ अब त्यो रोडको लागि भनेर चाहिँ स्ट्रिट लाइट राखिएको हो। तर एट the same time त्यो अनवान्टेड लाइट चाहिँ अब हाम्रो घरमा त राति चाहिएको हुँदैन, किनभनेपछि हामी सुत्ने भनेपछि लाइट अफ गरिन्छ। तर अब कति ठाउँमा चाहिँ त्यो स्ट्रिट लाइट चाहिँ हाम्रो घरभित्र पसिरहेको हुन्छ, काइन्ड अफ डिस्टर्बेन्स पनि भइरहन्छ। अब त्यो त हामीले अफ गर्न मिलेन, अब मेरो कतिको त बेडरुमभित्रै पुगिरहेको हुन्छ कि लाइट्सहरू। सो अब यसो विचार गर्दा चाहिँ अब त्यहाँ चाहिँ अब केही टेक्नोलोजीहरू हामीले युज गर्न मिल्छ होला कि सो that त्यो लाइटको फोकस चाहिँ स्ट्रेट बाटोमा मात्रै राखिएर साइड साइडको घरहरूमा चाहिँ नपसोस् भन्ने त्यसरी पनि गर्न सकिन्छ। तर अब त्यस्तो चाहिँ गरिएको छैन अहिले चाहिँ, we can see.
र अब नेपालको कन्टेक्समा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ we really don't know what is light pollution के, खास गरी भन्नु पर्दाखेरि चाहिँ होइन। र अब ट्रेसपासिङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब जस्तै हामीले उसले भने होइन द्याट हाम्रो रोडमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, हाम्रो अहिले हामी पिक्चर देखाउँछौँ तपाईँहरू सबैजनालाई होइन, it's trespassing क्या होइन।
या
यो चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाइट जहाँ हुनुपर्ने हो त्यहाँ पनि छ, तर अनवान्टेड ठाउँहरूमा पनि त्यसले अलिकति डिस्टर्ब गरिरहेको छ भने चाहिँ that's called trespassing होइन।
त्यही भने
त्यसलाई पनि एउटा
त्यही त अब यो फोटोमा we can C अब त्यो यो लाइट चाहिँ I think कुनै स्टेडियम नजिकै छ होइन। अब त्यो घरमा चाहिँ खास चाहिएको छैन त्यो लाइटहरू, मेबी अब त्यहाँको रेसिडेन्टहरू डिस्टर्ब भइरहेको छ एट the same time, तर होइन it's called the trespassing भने जबरजस्ती गइरहेछ लाइटको रेजहरू होइन। So it's a kind of light pollution त्यो ठाउँमा चाहिँ। सो यस्तो कुराहरूको चाहिँ विचार गरिदिनुपर्छ, किन भनेपछि अब कहिलेकाहीँ लाइट पोल्युसनले गर्दा एकदमै नेगेटिभ इम्प्याक्ट पनि परिरहेको हुन्छ हेल्थमा चाहिँ।
र कतिजनालाई थाहा छैन होला, लाइट पोल्युसनले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर पनि हुने चाहिँ सम्भावना एकदमै धेरै नै बढ्ने चान्सेसहरू एकदमै धेरै नै छ होइन। त्यसको बारेमा चाहिँ अहिले एकैछिनमा कुराकानी गर्छौँ, तर अहिलेको लागि चाहिँ we are going for the second picture होइन।
यस,
र फर्स्टमा चाहिँ हामी यो पिक्चर हेरौँ अनि then we will be describing about it है त। Yes, this is over illumination. यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईँले देख्न सक्नुहुनेछ होला होइन, त्यो जुन चाहिँ बिल्डिङ्सहरूमा चाहिँ लाइट्सहरू भइरहेको छ नि, लाइट्सहरू एकदम धेरै नै एक्सेसिभ लाइट्सहरूको युज भइरहेको छ, that's called over illumination क्या।
त्यही त, अब त्यो पुरै घरलाई नै त्यो पुरै बाहिरसम्म नै उज्यालो निस्किने गरेर त्यति लाइटिङ चाहिँ नराख्दा पनि हुन्थ्यो होइन। But we can see त्यही भने भित्र मात्र उज्यालो भए पुगिहाल्छ नि, किन बाहिरसम्मै त्यो उज्यालो आउनु पर्यो, so that we can see even.
It wasn't necessary though.
अब त्यो दिउँसो पुरै बिल्डिङ देख्न सके जस्तै राति पनि पुरै बिल्डिङै देखिरहेको छ कि इच नुक एन्ड कर्नर हुन्छ, त्यो लाइट यति यति धेरै बालिएको छ कि हामी सबै कुरा हेर्न सक्छौँ कि त्यो पिक्चरमा चाहिँ। सो एक्चुली it's यो पनि मिसयुज हो लाइटको होइन, and at the same time it's causing the pollution पनि।
र अब तपाईँहरू चाहिँ सोचिरहनु भएको छ होला यस्तो चिजहरू देखाएर चाहिँ तिमीहरूले के गर्नु खोजिरह भनेर सोचिरहनु भएको छ होला। यो सबै कुराहरू चाहिँ हामीले एकमुष्ट पारेर हेऱ्यौँ भने चाहिँ होइन, it is causing अस अब भनौँ न हाम्रो हेल्थ अनुसार पनि, हाम्रो आँखा अनुसार पनि हुन्छ नि। अब आँखाको जुन चाहिँ भिजुअलहरू हुन्छ होइन, त्यो एकदमै धेरै लाइट्सहरूले गर्दाखेरि अब किनभने हाम्रो यो प्युपल्स हुन्छ नि जुन चाहिँ, त्यो चाहिँ अब डार्क ठाउँमा गइरहेको छ भने चाहिँ त्यही डार्क अनुसार नै त्यो के अरे एक्सपान्ड र के अरे अलिकति हुन्छ नि डिक्रिज हुने गर्दछ। र अब त्योभन्दा पनि अब डार्क साइडमा जाँदा जाँदा एकदमै लाइट ठाउँमा गयो भने पनि हुन्छ नि, एकदम धेरै नै लाइट भएको ठाउँमा गयो भने पनि त्यही अनुसार हाम्रो यो आँखाले काम गर्छ नि त। त्यो एक्सपान्सन र त्यो अलिकति के अरे डिक्रिज र इन्क्रिज हुन थाल्यो भने चाहिँ हाम्रो आँखा पनि चाँडैभन्दा चाँडै बिग्रिने सम्भावना चाहिँ एकदम धेरै नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी we are talking about it.
यस
र अर्को अरू कुराकानी गर्नु पर्दाखेरि चाहिँ we can talk about glares होइन।
यस
र त्यो चाहिँ अब आर्टिफिसियल ग्लेयर्स पनि हुनसक्छ र अब अफकोर्स के अरे नेचुरल ग्लेयर्स पनि हुनसक्छ होइन। र नेचुरल ग्लेयर्सलाई त अब we can do anything, तर के अरे
ए अब नेचुरललाई त we can have a shield के त्यसको लागि चाहिँ।
र अब ग्लेयर्स भन्ने कुरा चाहिँ के हो भनेर सोचिरहनु भएको छ भने चाहिँ it's kind अब जस्तै हामीले एउटा लाइट देखिरहेका छौँ रे होइन, अब अलि अँध्यारो भएको भए चाहिँ देखाउँथ्यौँ हामी होइन, तर how can we के अरे do it.
या त्यही भने
र यो जे होस् एउटा लाइट हुन्छ, त्यो लाइटले गर्दाखेरि चाहिँ अब यसबाट पनि हुँदैन होला, हुन्छ Flash light.
फ्ल्यास लाइट बालेर।
Okay, so यो जुन चाहिँ यस्तो यस्तो ग्लेयर्सहरू आएर, this is called glares के, सी है। यो जुन चाहिँ अब हामी लाइट बालिरहेको छौँ, यो ग्लेयर्सले गर्दाखेरि पनि अब जस्तै हामी डार्क ठाउँमा छौँ भने चाहिँ त्यो ग्लेयर्सले गर्दाखेरि चाहिँ हाम्रो आँखालाई एकदमै धेरै डिस्टर्ब भइरहेको हुन्छ के, डिस्टर्बेन्स आइरहेको हुन्छ।
यस
त्यसलाई पनि हामीले चाहिँ एउटा सम काइन्ड अफ के अरे एयर not air, light pollution भनेर चाहिँ हामीले भन्न सक्छौँ।
light.
एन्ड ग्लेयर्समा पनि there are different types of glares होइन।
यस।
अब ब्लाइन्डिङ ग्लेयर्स हुनसक्छ, डिसेबिलिटी ग्लेयर्स हुनसक्छ, डिस्कम्फर्ट ग्लेयर हुनसक्छ। र डिस्कम्फर्टको बारेमा तिमी भन्न चाहन्छौ?
अब डिस्कम्फर्टको कुरा गर्दा अब फर इक्जाम्पल अब हामी बाटोमा पनि गइरहेको हुन्छौँ होइन, अब कहिलेकाहीँ चाहिँ अब हामी यसो ट्राभल गरेर बेला हामी चाहिँ अब आफ्नै सुरमा अब आफ्नै एउटा फोकसमा गइरहेको हुन्छ, अनि एट the same time कोही अब कुनै गाडीहरू चाहिँ यसो पास भइरहेछ भने अब एक्चुली we can avoid त्यो कुरालाई चाहिँ, तर अब जुन फ्ल्यास लाइट त्यो गाडीको बाइक अरू गाडीबाट आइरहेको त्यसले एकछिन हाम्रो आँखालाई चाहिँ अभियसली हामीलाई चाहिँ डिस्ट्र्याक्ट गर्छ, डिस्टर्ब पनि गरेर हुन्छ कि त्यो फोकस जुन हाम्रो हुन्छ नि ड्राइभिङमा चाहिँ।
डिस्ट्र्याक्ट गर्छ।
सो त्यतिखेर चाहिँ अब मलाई चाहिँ यस्तो लागिरहेको हाम्रो भ्युवर्सहरूले चाहिँ बल्ल तल्ल हामीले चाहिँ यस्तो लाइट पाइरहेको छ, यिनीहरूले चाहिँ होइन पोल्युसन भइरहेछ, लाइट पोल्युसन, 10 वर्ष अन्धकारमा बसेर बल्ल त उज्यालो पाइरहेछ भनेर सोचिराख्नु भएको छ होला होइन। तर इट्स हुन्छ नि एक्चुली अहिले कस्तो भनेपछि एकदमै लाइट पोल्युसनको चाहिँ कुरा चाहिँ अगाडि आइरहेछ, किनभने स्पेसली सिटिजहरूको पोल्युसन हो यो चाहिँ, जुन ठाउँमा चाहिँ एक्सेसिभ अब इलेक्ट्रिसिटी युज हुन्छ। We can C अब नेपालमा पनि अहिले चाहिँ अब हुन्छ नि अर्बनाइजेसन अति नै बढिरहेछ, किन फर इक्जाम्पल काठमाडौँ भयो, अब पोखरा अनि बिग सिटिजहरूमा होइन, जहाँ चाहिँ अहिले चाहिँ अब आफ्टर the यो लोड सेडिङको प्रब्लम घटेपछि चाहिँ इलेक्ट्रिसिटी एकदम एक्सेसिभ युज भइरहेछ। हामीले पनि हेर्न सक्छौँ होइन, अब इभन त्यो रेस्टुरेन्ट्सहरूको बाहिर सबै लाइटनिङ्सहरू होइन, त्यो पनि I think a kind of pollution नै हो जस्तो लाग्छ। किन भनेपछि किन बाहिर जहिले तिहार छ झिलिमिली गर्नु पऱ्यो कि भित्र मजाले डेकोरेट गरे भइहाल्यो होइन र।
त्यही भन।
सो त्यही भएर मलाई लाग्छ किन बल्ल तल्ल उज्यालो पाएको यिनीहरू चाहिँ पोल्युसन पोल्युसन भन्दै बसिरहेको छ।
No, what we are talking about is किनभने एयर पोल्युसन, साउन्ड पोल्युसन भन्ने कुरा हामीलाई थाहा छ होइन, र लाइट पोल्युसन चाहिँ हामीलाई के अरे हामीलाई पनि एकदम धेरै नै अब कतिजनालाई त थाहा नै छैन what's light pollution all about is भन्ने कुरा होइन।
yes. यस।
र अब लाइट पोल्युसनको बारेमा आज हामी किन कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ नेपालमा पनि अहिले चाहिँ अब लाइट पोल्युसन नेपालमा चाहिँ छैन, त्यति साह्रो एक्सेसिभ भएको छैन होइन।
छैन।
तर टकिङ अबाउट अब बाहिरको के अरे सिनेरियोहरू हेर्दाखेरि चाहिँ what we have found is होइन, अब फ्याक्ट्सहरूको बारेमा पनि हामी अलि एकछिनमा कुराकानी गर्छौँ होइन। तर एउटा फ्याक्ट चाहिँ मलाई एकदम भन्न नै मन लाग्यो होइन। कतिवटा देशमा चाहिँ अब एउटा के अरे सर्टन देशमा चाहिँ नाइट लाइट कस्तो हुन्छ या त स्काई कस्तो हुन्छ या त स्टार्स कस्तो हुन्छ भन्ने कुरा नै थाहा छैन अरे कि because of the artificial lights they are using for the night life. So त्यो कुराहरू चाहिँ अब यहाँ पनि बिस्तारै नै अब स्टार्ट त हुन्छ नै, Because we can C हुन्छ नि हरेक ठाउँमा हामीले राति जाँदाखेरि या त के अरे फर्किँदाखेरि अलिकति लेट हुँदाखेरि पनि we can C हुन्छ नि अब बुटिक्सहरूको बाहिर या त हुन्छ नि त्यो स्विट पसल्सहरूको बाहिर र कतिवटा अब पसलहरू कतिवटा पसलहरू छ रोड साइडमा होइन, त्यो सबै पसलहरूमा चाहिँ we can C हुन्छ नि बत्ती बलिरहेको नै देख्छौँ क्या हामीले।
या। हो, स्टिल
र त्यो बत्ती बाल्न चाहिँ अब ए के मैले अब बिजुलीको पैसा तिरेको छु म बाल्छु म बाल्छु भनेर सोचिरहनु भएको छ होला, not like that.
यस्तो
त्यस्तो त्यो पर्सनल वेमा चाहिँ एट्याक गर्न खोजेको होइन कि।
त्यही तेरो के टाउको दुख्यो होइन, मैले बत्तीको बिल तिर्ने होइन, म बालौँ र 24 घन्टा बालौँ होइन, तर त्यस्तो होइन। त्यसले गर्दा हो तपाईँको बिल हो, तपाईँको पैसा हो, जतिसुकै तिर्नुहोस् होइन, तर त्यसले गर्दा चाहिँ अरूलाई पनि असर भइरहेको हुन्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ होइन। अब हामी चाहिँ लकी, अब लकी थियौँ भन्नु पऱ्यो त्यो कुरा। हामीले चाहिँ अब नाइटमा राति चाहिँ अब तारा कस्तो देख्छ, रातिको अब आकाश कस्तो देख्छ होइन, तर अब कति big big cities for example अब युएसकै इक्जाम्पल लियो होइन, सबै कुरा युएसकै इक्जाम्पल आइहाल्छ। अब लास भेगसमा you can see the massive massive use of electricity कि, अनि त्यहाँको चाहिँ रेसिडेन्टहरूले चाहिँ होइन रातिको स्काई अनि राति चाहिँ तारा कस्तो हुन्छ भनेर नै देखेको छैन अरे कि।
र के अरे एउटा म तपाईँलाई facts भनिहाल्छु।
And that call the sky glow pollution कि, त्यो पोल्युसनलाई चाहिँ स्काई ग्लो पोल्युसन भनेर भनिन्छ।
ओके, सो एउटा फ्याक्ट्स पनि तपाईँहरूलाई भनिदिइहालौँ होइन। अब त्यही त अब लस एन्जल्समा चाहिँ के भएको थियो भन्दाखेरि होइन, रेसिडेन्ट यस्तो भएको थियो रहेछ, जस्तै 1994मा चाहिँ अर्थक्विक आएको रहेछ होइन। त्यो अर्थक्विकले गर्दाखेरि चाहिँ अब सबै इलेक्ट्रिसिटिजहरू चाहिँ सबै अब त्यो जुन चाहिँ अब लाइन्सहरू थियो त्यो सबै नै अब भत्केको थियो होइन। सबै चिज चाहिँ अब के अरे बत्ती थिएन, पानी थिएन, कतिवटा कुराहरूमा चाहिँ अलिकति डिस्कम्फर्ट भइरहेको थियो अरे होइन। त्यति बेलामा चाहिँ होइन एकजना मान्छे, कतिजना मान्छेहरूले रेसिडेन्ट्सहरूले चाहिँ लिटरली होइन इमर्जेन्सी कल गरेको थियो अरे होइन, जस्ट टु रिपोर्ट कि एउटा एकदमै हुन्छ जायन्ट के अरे सिल्भर क्लाउड्सहरू चाहिँ हामीले देखिरहेको छ हुन्छ, एउटा डार्क स्काईमा चाहिँ त्यस्तो देखिरहेको छ, we need help, we need help भनेर आएको थियो अरे के। एन्ड that was के अरे the story हुन्छ नि। उहाँहरूले चाहिँ के देखिरहनु भएको थियो भन्दाखेरि चाहिँ मिल्की वे क्या, त्यो सबै हुन्छ नि राति कालो, फर the first time उहाँहरूले चाहिँ आर्टिफिसियल लाइट बाहेक चाहिँ एउटा स्टारको लाइट हुन्छ नि, यति thousand and thousands of stars कस्तो देख्छ, मिल्की वे कस्तो देख्छ र राति चाहिँ हाम्रो हुन्छ नि आकाश कस्तो देख्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थिएन अरे।
For the very first time आकाश।
So for the first time हुन्छ उहाँहरूले त्यस्तो देख्दाखेरि चाहिँ they got अब एन्सियस के होइन।
त्यही भने कि अब यस्तो, अब आजको हाम्रो टपिक किन हामीले चाहिँ उठाउन मन लाग्यो भनेपछि मान्छेले आफ्नै आविष्कार आफैमाथि हाबी भएको चाहिँ त्यो एउटा बिगेस्ट इक्जाम्पल हो होइन।
यस।
सो त्यही भएर चाहिँ अब हाम्रो देश पनि अब यसरी नै प्रोग्रेस गरिरहेछ। सो यस्तो दिन चाहिँ हाम्रो पनि नआओस् कि अब मान्छे भएर राति आकाश कस्तो देख्छ, उनीहरूलाई चाहिँ एकछिन यस्तो लाग्यो होला, एलियन एलियन आयो जस्तो लाग्यो होला कि, त्यही भएर हतार हुन्छ नि, डराउँदै पुरा छिटो छिटो फोन गरेर 911 होइन।
यस, र अब के अरे, the second one is, the other topic is हुन्छ हामीले चाहिँ कुराकानी गर्दैछौँ लाइट कटरको बारेमा कुराकानी गर्दैछौँ होइन। एन्ड it includes the के अरे इन्टेन्डेड टु एलुमिनेसन।
Yes.
जस्तै तपाईँले देख्न सक्नुहुनेछ यति धेरै लाइट्सहरू छ होइन, लाइट ट्रेस पास देख्नुभयो तपाईँले, ग्लेयर्सहरू देख्नुभयो, एन्ड then के अरे you can see sky glow and that there is light cutter.
Sky glow.
यो चाहिँ एकदमै एक्सेसिभ युज अफ लाइट्स के, जुन कारणले गर्दाखेरि चाहिँ we can अब हुन्छ नि अब डिस्ट्र्याक्सन हुनसक्छ।
Yes, obviously अब you can C त्यो पिक्चरमा पनि होइन, एउटा बाटो कति धेरै लाइट अनि सो अनम्यानेज के, अब जता पाए जत्रो ठुलो सानो लगाएको छ होइन।
त्यही त।
अब कस्तो भनेपछि एकछिन हेर्दा चाहिँ होइन, यो चाहिँ पुरा पुरा एकदमै त्यो चर्को घामले नै पुरा एकदमै उज्यालो बनाएको जस्तो कि, but we can see it's night time होइन, कति धेरै लाइट युज गरेको कि त्यति बेला चाहिँ।
जुपिटरमा अब एकदम धेरै मुन हुन्थ्यो, यता चाहिँ एकदम धेरै सन रहेछ कि।
हो, त्यही राति चाहिँ अब जतिखेर पनि 24 घन्टा सनै उदाइरहेको जस्तो कि होइन।
सो के अरे हामीले चाहिँ भन्न खोजेको चाहिँ के भन्दाखेरि लाइट कटर चाहिँ यस्तो हो जुन लाइटले गर्दाखेरि चाहिँ डिस्ट्र्याक्सन हुनसक्छ र त्यो डिस्ट्र्याक्सन चाहिँ can be physical के, र कहिलेकाहीँ चाहिँ एक्सिडेन्ट्स हुने पनि एकदमै धेरै सम्भावनाहरू हुनसक्छ।
Yes.
र जस्तै मैले अघि पनि भनेँ होइन, आँखा बिग्रिने एकदमै धेरैभन्दा धेरै के अरे सम्भावना हुनसक्छ। र we will go and के अरे talk about breast cancer too होइन त।
Yes.
तर त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरू सबैजनालाई चाहिँ अब स्काई ग्लोको बारेमा देखाउँ होइन। यो स्काई ग्लो भनेको चाहिँ अब आर्टिफिसियल लाइटै हो, जुन लाइटले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ माथि चाहिँ अब यो मिल्की वे तपाईँले देखिरहनु भएको छ, स्टार्सहरू तपाईँले देखिरहनु भएको छ होइन।
Yes.
तर तलकोमा हेर्नुहोस् होइन, त्यो जुन चाहिँ अलिकति त्यो एजमा तपाईँले देख्न सक्नुहुनेछ त्यो एउटा लेयर छ, that is called sky glow के।
एउटा लेयर छ जुन आर्टिफिसियल लाइटको। अब त्यहाँ हामीले अब हामी त्यो ठाउँमा भएको भए चाहिँ हामीले पनि देख्दैन थियो होला कि त्यो लाइटभन्दा माथि हाम्रो त्यो आइसाइट नै पुग्दैन थियो होला कि, because the light are so strong कि हामीले चाहिँ माथिको त्यो लेयरको माथिको आकाश कस्तो छ भनेर नै हाम्रो आँखाले भ्याउँदैन थियो होला।
त्यही त।
हामी पनि अनि त्यसरी नै फोन गर्थ्यौँ होला कि एलियन आयो, एलियन आयो भन्दै।
होइन, त्यसको लागि चाहिँ हामीलाई एकदम धेरै नै समय लाग्छ जस्तो लाग्छ, किनभने अब हामीले एकदम धेरै एक्सेसिभ युज अफ लाइट लिन थाल्यो भने फेरि हाम्रो कुलमान घिसिङजीले चाहिँ लाइट electricity cut गरिदिन्छ होला।
तर you never know होइन, नेगेटिभ कुरामा चाहिँ मान्छे छिटो छिटो अगाडि बढ्छ अरे कि होइन। सो अब अहिले लाइट पायो भन्दा धेरैभन्दा धेरै युज गरेर मेबी हामीले पनि एक दिन यस्तो आउला, हामी पनि त्यो लाइट पल्युसनको हुन्छ नि नम्बरिङमा मेबी टप 5मा पुग्न सक्छौँ होइन। सो त्यही भएर अब नराम्रो कुरातिर चाहिँ हामी धेरै फोकस नगरौँ। बल्ल तल्ल पाएको इलेक्ट्रिसिटी छ होइन, त्यसलाई चाहिँ कसरी सेभ गर्ने, कति कति एक्सटेन्टसम्म चाहिँ ठिक्क युज गऱ्यो भने चाहिँ अब पल्युसन पनि नहोस्, अब हाम्रो लाइफमा अब जति हामीलाई इलेक्ट्रिसिटीको जरुरत छ त्यो पनि पुगोस् होइन। किन भनेपछि यो लाइट पल्युसनले अब गर्दा होइन मान्छे मात्रै होइन, इभन यो इकोसिस्टममा नै जसरी अब अहिलेको त एकदमै बिगेस्ट इस्यु भनेको अहिले चाहिँ वाटर पल्युसन भइरहेछ, प्लास्टिक पल्युसनले जसले गर्दा चाहिँ मरिन लाइफलाई चाहिँ एकदमै इफेक्ट भइरहेछ नि त। सो सेम त्यसै गरी नै अब लाइट पल्युसनले गर्दा चाहिँ अब इकोसिस्टममा पनि एकदम ह्याम्पर हुन्छ। For example usually nocturnal animal, त्यो इन्सेक्ट्सहरू, एनिमल्स भनौँ न, उनीहरूले चाहिँ अब स्पेसली कस्तो गर्छ भनेपछि सेलेस्टियल जुन अब सन रेज हुन्छ उसको आधारमा चाहिँ आफ्नो त्यो अब त्यो लाइफस्टाइल मुभ गरेर हुन्छ। अब राति दिउँसो त घाम छँदैछ होइन, राति अँध्यारो भएको बेला चाहिँ जुन उनीहरूको प्याटर्न हुन्छ नि यो आर्टिफिसियल लाइटले गर्दा ब्रेक हुन्छ अरे के, उनीहरूलाई कस्तो लाग्छ त्यतिखेर पनि त्यो उज्यालो नै हो भनेर उनीहरूको जुन एउटा नेचुरल इकोसिस्टम हुन्छ होइन त्यो नै ब्रेक हुन्छ, अनि त्यसले गर्दा चाहिँ होल इकोसिस्टममा नै असर पर्न जान्छ अरे कि।
ब्रेक हुन्छ।
So it's a big issue अहिले चाहिँ।
र यो भन्दा भन्दा इन्सेक्ट्सहरूको कुराकानी गर्दा गर्दा चाहिँ अर्को एउटा पनि के अरे फ्याक्ट के छ भन्दाखेरि चाहिँ जस्तै यो के अरे लाइट पल्युसनले गर्दाखेरि होइन thousand and thousand of birds are हुन्छ नि डाइङ क्या, किनभने अब जस्तै फ्लाइङ अब बर्ड्सहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ चिसोमा एउटा ठाउँमा जाने, के अरे गर्मी महिनामा एउटा ठाउँमा आउने, सो इमिग्रेट गरिरहेको हुन्छ।
यस।
त्यो इमिग्रेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै दिनमा उहाँहरू अब उनीहरू अब उडेर उडेर एउटा ठाउँमा जानुपर्छ भने चाहिँ होइन, अब त्यो आर्टिफिसियल लाइटले गर्दाखेरि they are confuse के, राति हो कि बिहान हो कि अब के हो भन्ने कुरा नै उनीहरू कन्फ्युज हुन्छ।
हो।
त्यो माइग्रेट गर्दा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ मर्ने पनि कति अब thousand and thousands of birds are dying because of light pollution क्या। So with that note, we are going for a short commercial break.
Yes.
ब्रेकपछि फेरि तपाईँहरूलाई अझै धेरै हुन्छ जानकारी दिनको लागि हामी हाजिर हुने नै छौँ। सो अहिलेको लागि let's go and watch this commercial ads. And welcome back again. So without wasting any more time, we will like to show you a video. अघि हामी भर्खरै कुराकानी गर्दैछौँ, we were talking about breast cancer हुन्छ नि, कसरी चाहिँ लाइट पोल्युसनले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ हामीले अब डिस्कस गर्छौँ भनेर भनिरहेको थियौँ। तर डिस्कस गर्नुभन्दा अगाडि चाहिँ let us show you that short video.
Yes.
Statement. I got involved in this area about 25 years ago. I was wondering why breast cancer was so common in the modern world, and it's not diet. We thought it had to be diet, but it's not.
Right.
So I thought it might be something about electric lighting. And over the years, evidence has been starting to grow. This lighting does affect hormones, and that's what the American Medical Association has now declared as official policy in June, and that's a big turning point for this area.
Beating the whole thing.
Well, we've evolved for billions of years, actually, as life on the planet, with dark nights and lighted days. And under those circumstances, our melatonin should go up at night, and it does in the dark. Nowadays, in the modern world, we get lighted nights and dark days, essentially, because we're in buildings.
Light pollution's everywhere, sure, yeah.
Absolutely. So our body clock is thrown off. Melatonin doesn't know when to come up or not. Statement. I got involved in this area about 25 years ago. I was wondering why breast cancer was
अब भर्खरै मात्रै हामीले त्यो भिडियोमा हेऱ्यौँ होइन, the professor was explaining कि कसरी चाहिँ लाइट पोल्युसनले गर्दा चाहिँ आजभोलि ब्रेस्ट क्यान्सरको रेट चाहिँ एकदमै बढिरहेको छ। अब उहाँले भनेअनुसार चाहिँ अब हाम्रो बडीमा चाहिँ, फिमेल बडीमा चाहिँ स्पेसली होइन, अब कस्तो हुन्छ भनेपछि एउटा the melanin एउटा हर्मोन जुन चाहिँ रातिको समय चाहिँ धेरै प्रड्युस हुन्छ अरे होइन। अब अहिलेको अब मोडर्न डेमा कस्तो छ भने दिउँसो त उज्यालो नै भइहाल्यो होइन, राति पनि we're always surrounded with heavy lights होइन। अनि त्यसले गर्दा चाहिँ जुन त्यो मेलानिन हर्मोन जुन प्रड्युस हुनुपर्ने त्यसको चाहिँ प्रोडक्सन चाहिँ सप्रेस हुँदै गइरहेछ अरे कि होइन। अनि जसले गर्दा चाहिँ ब्रेस्ट क्यान्सरको चाहिँ प्रब्लम्सहरू हामीले चाहिँ दिनानुदिन बढेको देखिरहेछौँ।
So you can see like हुन्छ अब लाइट पोल्युसनले गर्दा के नै हुनसक्छ र भनेर सोच्छौँ हामीले होइन, तर there are so many भनौँ न सिरियस इस्युजहरू जुन जुन इस्युजहरूसँग चाहिँ हामीले डिल गर्नुपर्ने हुन्छ because of the artificial लाइट्सहरू। र अब हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ एउटा छोटो हुन्छ नि तपाईँहरूलाई चाहिँ फ्याक्ट्स भन्छौँ हामी होइन। र युएसमा चाहिँ यति धेरै एनर्जी प्रड्युस हुन्छ कि लाइट एनर्जी यति धेरै प्रड्युस हुन्छ कि होइन, जुन चाहिँ भनौँ न होइन 18.8 million barrels per day चाहिँ के अरे वेस्ट हुन्छ एनर्जी होइन। र त्यो चाहिँ भनेको कस्तो हुन्छ भन्दाखेरि अब आर्टिफिसियल लाइट्सहरू भनेको त अब यतिकै त बल्दैन होइन, we need something. र त्यो भनेको चाहिँ अब केरोसिन भयो या त डिजलहरू भयो, त्योहरू के अरे त्यो चिजहरूसँग चाहिँ त्यो चिजहरूलाई चाहिँ युज गरेर चाहिँ लाइटहरू चाहिँ प्रड्युस गरिरहेको हुन्छ। र त्यो प्रड्युस गर्नको लागि चाहिँ 18.8 मिलियन के अरे ब्यारल्स पर डे चाहिँ युज हुन्छ होइन। र पेट्रोलियम चाहिँ त्यति युज हुन्छ। र over 30% of the primary energy is consumed by commercial, industrial and residential के अरे सेक्टर्स के।
Yes.
जस्तै अब के अरे त्यसले गर्दाखेरि चाहिँ एयर पोल्युसन त एयर पोल्युसन हुन्छ नै होइन। र किनभने पेट्रोल हामीले धेरैभन्दा धेरै युज गऱ्यो भने हाम्रो एयर पोल्युसनमा के अरे धेरै इफेक्ट पर्छ नै होइन।
Yeah. Yes.
र त्यो एनर्जी अब सबै चिज एकदमै पोजिटिभ वेमै जानुपर्छ भन्ने पनि छैन। र के अरे अब एउटा ठाउँमा हामीले लाइट बालिरहेको छौँ भने त्यही एउटा ठाउँमा मात्रै त हुँदैन होइन, त्यसको के अरे असर त अरू ठाउँमा पनि परिरहेको हुन्छ।
Obviously.
र त्यो कारणहरूले गर्दाखेरि चाहिँ हुन्छ नि यति धेरै एनर्जिजहरू चाहिँ हामीले मिसयुज गरिरहेका छौँ क्या।
अब अहिले त लाइट पोल्युसन चाहिँ यति अब हदमा अगाडि बढिसक्यो कि त्यसले गर्दा क्लाइमेट चेन्जको पनि प्रब्लम आइरहेछ होइन। अब जुन कन्ट्रीले धेरै युज गर्छ त्यसकै इक्जाम्पल लिइन्छ होइन। अब अहिले हाम्रो कन्ट्रीमा त त्यति धेरै युज भएको छैन इलेक्ट्रिसिटीको। अब युएसकै इक्जाम्पल लिउँ होइन, युएसमा चाहिँ आउटडोर लाइटनिङ लागि मात्रै है, फेरि इन्डोरको चाहिँ यहाँ क्यालकुलेट भएको छ, आउटडोर लाइटिङको लागि मात्रै 120 terawatt hours of energy use हुन्छ for street lights and parking lots। अब त्यो कतिको लाइट हो भनेपछि चाहिँ त्यो एनर्जीले चाहिँ न्युयोर्क सिटीलाई चाहिँ 2 वर्षको लागि पुग्ने इलेक्ट्रिसिटी हो, जो चाहिँ just for the street lights and parking lots को लागि चाहिँ युज भइरहेको छ। अनि अब त्यसो कुरा गर्दा चाहिँ अब 50% of the light is actually wasted रे कि त्यो चाहिँ अब स्ट्रिट लाइटमा जति जरुरत हो त्योभन्दा 50% चाहिँ अझ एक्स्ट्रा युज भइरहेछ, जो चाहिँ वेस्ट मात्रै छ। अनि जसले गर्दा चाहिँ 21 million tons of CO2 per year चाहिँ
प्रड्युस भइरहेछ।
उसमा इन्भाइरोमेन्टमा चाहिँ। सो we can imagine कि अब युज भएको कुरा त ल ठिक छ, तर अब एक्सेस युज भएर त्यसले गर्दा चाहिँ इन्भाइरोमेन्टमा कति नराम्रो असर परिरहेछ। 21 million tons of CO2 भने it's not a joke per year के त्यो पनि।
यस, कार्बन डाइअक्साइड चाहिँ यति धेरै के अरे प्रड्युस भइरहेको छ यो एक्सेसिभ लाइटले गर्दाखेरि कि अब जस्तै हुन्छ नि, सबै चिज एकदमै साइकल जस्तै छ कि होइन, र एभ्रिथिङ is अब लाइट पोल्युसनले गर्दाखेरि इकोसिस्टममा पनि ह्याम्पर हुन्छ होइन, र साउन्ड सिस्टमले गर्दाखेरि, साउन्ड पोल्युसनले गर्दाखेरि पनि हुन्छ।
Yes, everything, everything.
सो Air पोल्युसनले गर्दाखेरि नै के अरे इकोसिस्टमहरू यति धेरै के अरे बिग्रिरहेको छ भन्दाखेरि होइन, सबै चिजले चाहिँ जुन जुन पनि के अरे पोल्युसन्सहरू भइरहेको छ होइन, र त्यो सानो सानो कुराहरू त हो भनेर सोच्छौँ हामीले होइन, तर नेग्लेक्ट गर्ने कुराहरूमा चाहिँ हामी लाइक जुन चाहिँ कुराहरूमा चाहिँ हामीले एकदम धेरैभन्दा धेरै एटेन्टिभ हुनुपर्छ, त्यो कुराहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेछौँ क्या।
Ecosystem. Yes.
सो आजको टपिक चाहिँ यही नै थियो होइन। हामीसँग अझै धेरै कुराहरू थियो के अरे कुराकानी गर्नको लागि चाहिँ, तर के गर्ने, हामीसँग धेरै समय छैन। We will be अब प्रोसिडिङ this अर्को day.
Yeah, because it's actually serious issue. हेर्दा चाहिँ हे लाइट पोल्युसन के भने होला, कस्तो भने होला, लाइट चाहिने कुरा पनि पोल्युसन हुन्छ र भन्ने जस्तो पनि सोच आउँछ होइन। तर नो, अब फ्याक्ट्सहरू हेर्दा, सबै कुरा सर्वेहरू हेर्दा चाहिँ it's actually big issue, जस्तै अरू pollution, air pollution, water pollution जस्तै। सो we hope कि अब कुनै न कुनै वेमा तपाईँहरूले चाहिँ यसको पोल्युसनलाई चाहिँ कम गर्न चाहिँ हेल्प गर्नुहुनेछ, स्पेसली नेपालमा चाहिँ इलेक्ट्रिसिटी सेभ गर्नमा चाहिँ हेल्प गर्नुहुनेछ होइन, बाई जस्ट स्विचिङ अफ त्यो रुमको लाइट चाहिँ जतिखेर तपाईँ त्यो रुममा बस्नुहुन्न।
यस, र अब टकिङ अबाउट अब एक्सेसिभ लाइट भनौँ होइन, र के अरे हेल्थ इस्युजको कुरा भनौँ, अब चाहिँ अरू केही पनि गर्नु पर्दैन। What you can do is हुन्छ नि, जब we go to sleep होइन, त्यति बेला चाहिँ आफ्नो रुमको लाइट अफ गरेर सुत्दाखेरि चाहिँ हेल्थमा पनि एकदमै धेरै पोजिटिभ एनर्जिजहरू चाहिँ प्रड्युस हुन्छ र Negative एनर्जिजहरूलाई चाहिँ उसले स्ल्याम गरिदिन्छ।
Yes.
So before sleeping, don't forget to turn off your light. So यही भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Bye bye, take care and see ya.
Bye. Sayonara. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.